जय मसीह, तपाईंलाई स्वागत छ। हामीले बाइबलको अद्वितीयताको विषयमा हेरिरहेका छौँ। आज हामी अनुवादको क्षेत्रमा बाइबल कसरी संसारका सबै धर्मग्रन्थभन्दा फरक छ भन्ने विषयमा चाहिँ मनन गर्नेछौँ। अनुवादलाई हामी सामान्य रूपमा यसरी परिभाषित गर्न सक्छौँ, एउटा भाषाको विषयवस्तुलाई अर्को भाषामा रूपान्तरण गर्ने कामलाई नै हामी अनुवाद भनेर भन्ने गर्छौँ। हामीले गएको प्रस्तुतिमा पनि हेरेका थियौँ कि सुरुमा बाइबललाई तीनवटा भाषामा चाहिँ लेखिएको थियो। हामीलाई थाहा छ बाइबलका मौलिक भाषाहरू अन्तर्गत तीनवटा थिए। तीमध्येमा एउटा हो हिब्रू भाषा, तपाईँ यसको लिपि यहाँनिर देख्नुहुन्छ। त्यसपछि बाइबललाई अर्को एउटा भाषामा पनि लेखिएको थियो जसलाई हामी आरामिक भाषा भनेर भन्छौँ। पुरानो करारका थोरै खण्डहरू आरामिक भाषामा लेखिए, धेरैजसो खण्ड भने हिब्रू भाषामा नै लेखिएको थियो र नयाँ करारलाई मूलत ग्रिक भाषामा लेखिएको थियो। यहाँ तपाईँ ग्रिकको प्रतिलिपि देख्न सक्नुहुन्छ। यसरी बाइबललाई सुरुमा तीनवटा भाषामा लेखिएको थियो। इतिहास साथै वर्तमानमा हामीले हेर्ने भने हामी पाउँछौँ कि प्रायःजसो पुस्तकहरू अनुवाद गरिँदैनन्, एउटा भाषाबाट अर्को भाषामा तिनीहरूलाई लगिँदैनन्। अनुवाद गरिहाल्यो भने पनि मुस्किलैले दुई तीनवटा भाषामा छापिन्छन्। थोरै पुस्तकहरू मात्रै 10 नाग्न सक्छन् होला, तर बाइबलको हकमा पनि हामी आश्चर्यपूर्ण तथ्याङ्क फेला पार्छौँ, अर्थात् बाइबलको तथ्याङ्क अद्भुत छ। बाइबल अनुवादको इतिहासको बारेमा चर्चा गरिरहँदा फेरि हामी आजभन्दा झन्डै 2600 वर्ष अगाडि जानुपर्ने हुन्छ। 605 ख्रिस्ट पूर्वमा हामी पुग्नुपर्ने हुन्छ। त्यो समयमा यहुदीहरू बेबिलोनीहरूद्वारा बन्दी बनाएर बेबिलोन भन्ने देशमा लगिएका थिए। उनीहरू निर्वासनमा लगिएका थिए अनि निर्वासनमा हुँदाखेरि उनीहरूको लिङ्गुवा फ्रान्का अर्थात् सम्पर्कको भाषा चाहिँ आरामाइक बनेको थियो। सुरुमा बाइबलको वचनलाई अनुवाद गर्नुपर्ने भयो, आरामिक भाषामा चाहिँ अनुवाद गर्नुपर्ने भयो। अनि उत्पत्ति प्रस्थान, लेवी, गन्ती र व्यवस्था, जसलाई हामी पञ्चग्रन्थ भनेर चिन्छौँ, अनि यसलाई पहिलो पटक आरामिक भाषामा चाहिँ अनुवाद गरिएको थियो। त्यो बेलाको खाँचो थियो यो। अनि आरामिक भाषामा जुन अनुवाद गरिएको पञ्चग्रन्थ छ, यस अनुवादलाई चाहिँ तर्गुम भनेर चिनिन्छ। बाइबल अनुवादको इतिहास यहीँबाट चाहिँ सुरु भएको हामी देख्छौँ। त्यसपछि हामी अलेक्जेन्डर महानको शासनकालमा आउँछौँ। उनको समयदेखि भूमध्य सागरका वरिपरिका क्षेत्रहरूमा ग्रिक सम्पर्कको भाषाको रूपमा स्थापित हुन पुग्यो। तसर्थ पुरानो करारलाई ग्रिक भाषामा अनुवाद गर्नुपर्ने सृजना देखियो। करिब 250 ख्रिस्ट पूर्वमा पुरानो करारको बाइबललाई ग्रिक भाषामा अनुवाद गरिएको थियो, जसलाई हामी सेप्टुआजिन्ट भनेर चाहिँ चिन्छौँ। यो निकै महत्त्वपूर्ण काम साबित भएको थियो बाइबल अनुवादको इतिहासमा। यो नै ग्रिक भाषामा अनुवाद गरिएको सबैभन्दा पुरानो बाइबल हो। जब येशू ख्रीष्ट यस धरतीमा हुनुहुन्थ्यो, येशू ख्रीष्टले बारम्बार यही बाइबलबाट उद्धृत गर्नुभएको थियो। नयाँ करारका लेखकहरूले पनि यही बाइबलबाट प्रचुर मात्रामा उद्धृत गरेका थिए। बाइबल अनुवादको इतिहास जारी रहन्छ अनि करिब ख्रिस्टाब्द 180तिर हामी आइपुग्दा फेरि नयाँ करार हामी बाइबलका वचनहरूलाई अन्य विभिन्न भाषाहरूमा रूपान्तरण गर्न थालिएको छ। तीमध्येमा ल्याटिन, सिरिया, काप्टिक केही भाषाहरू हुन् जुन भाषामा बाइबलको अनुवादलाई चाहिँ बाइबलको वचनलाई अनुवाद गरिएको थियो। झन्डै 380तिर आइपुग्दा फेरि हामी अर्को एउटा मान्छेलाई भेट्छौँ जसको नाम हो जेरोम। उनले पुरानो करारलाई हिब्रू भाषाबाट र नयाँ करारलाई ग्रिक भाषाबाट ल्याटिन भाषामा रूपान्तरण गरे अनि उनले अनुवाद गरेको बाइबललाई ल्याटिन भल्गेट भनेर चिनिन्छ। यसरी बाइबल अनुवादको इतिहास अगाडि बढ्दै बढ्दै जान्छ अनि ल्याटिन भल्गेट यति महत्त्वपूर्ण बाइबल साबित हुन्छ कि 16औं शताब्दीमा सुधारवादको जन्म नहुँदासम्म ल्याटिन भल्गेट नै पश्चिमी मण्डलीको बाइबल बनेको थियो। अङ्ग्रेजी बाइबलको इतिहास हामीले हेर्ने भने आजभन्दा झन्डै हामी 1300 वर्ष अगाडि जानुपर्ने हुन्छ। 7औं शताब्दीको उत्तरार्धमा नै बाइबलको वचनहरूलाई अङ्ग्रेजी भाषामा अनुवाद गर्न थालिएको हामी इतिहास पाउँछौँ। तर अङ्ग्रेजी भाषाको बाइबल अनुवादको इतिहास हेरिरहँदा फेरि हामीले बिर्सन नहुने व्यक्तिको नाम हो जोन विक्लिफ। उनलाई नै अङ्ग्रेजी भाषामा बाइबल अनुवाद गर्ने प्रथम व्यक्तिको रूपमा आदर गरिन्छ। अनि 14औं शताब्दीका निकै प्रभावशाली ईश्वरशास्त्री साथै अनुवादक थिए। त्यसपछि बाइबल अनुवादको इतिहासमा हामीले नेपाली भाषामा कसले ल्यायो भनेर पनि सम्झनु पर्ने हुन्छ। नेपाली भाषामा बाइबल अनुवाद गर्ने प्रथम व्यक्ति विलियम केरी हुन्, जसले ख्रिस्टाब्द 1820 अर्थात् आजभन्दा ठिक 200 वर्ष अगाडि भारतको बङ्गालमा बसेर बाइबलको नयाँ करारलाई नेपाली भाषामा उतारेका थिए। तर कुनै कारणले गर्दा तिनको अनुवाद त्यति लोकप्रिय नभएको हामी देख्छौँ। त्यसपछि नेपाली बाइबल अनुवादको इतिहासमा अर्का एकजना व्यक्तिलाई हामीले सम्झनु पर्ने हुन्छ, जसको नाम हो Ganga Prasad Pradhan. British and Foreign Bible सोसाइटीको प्रयासमा पास्टर प्रधानको मुख्य भूमिकामा पुरै बाइबललाई नेपाली भाषामा प्रकाशित गरिएको थियो र यो 1914 को कुरो थियो। र हामीले बिर्सन नहुने एकजना सर्जक हुन् गङ्गा प्रसाद प्रधान, किनकि उनले पुरै बाइबललाई नेपालीमा उतारेका थिए। अब अहिले बाइबल अनुवादको अवस्था कस्तो छ त? ठिक अहिले परिस्थिति कस्तो छ त? यो त हामीले इतिहासमा बाइबल अनुवाद के कस्तो अवस्था भएर गुज्रिएको थियो भन्ने विषयमा मनन गरौँ। हालको अवस्था कस्तो छ? संसारमा अहिले हामी 7353वटा भाषा बोल्छौँ, अर्थात् यी भाषाहरू अहिले संसारमा चाहिँ विद्यमान छन्। विविध तरिका भाषाहरू अहिले संसारमा छन्। हामी नेपाली बोल्छौँ, अङ्ग्रेजी बोल्ने मान्छेहरू छन्, चिनिया बोल्ने मान्छेहरू छन्, अरबी बोल्ने मान्छेहरू छन्। नेपालमै पनि हामी 123-24वटा भाषा बोल्छौँ। सो विविध थरीका भाषाहरू संसारमा विद्यमान छन्। ती भाषाहरूमध्ये कतिवटा भाषामा अहिले बाइबल अनुवाद भएको छ, त्यो कुरोलाई पनि हेर्नु मननयोग्य हुन्छ। अक्टोबर 2019 सम्मको तथ्याङ्कलाई हेर्ने हो भने पुरै बाइबललाई 698वटा भाषामा अनुवाद गरिएको छ। नयाँ करारलाई थप 1548वटा भाषामा अनुवाद गरिएको हामी देख्छौँ। अनि बाइबलका अंशहरू भन्नाले जस्तै हितोपदेशको पुस्तक मात्रै होला, अनि यूहन्नाको सुसमाचार मात्रै होला। सो यस्ता अंशहरूलाई थप 1138वटा भाषामा अनुवाद गरिएको छ। यसरी बाइबलको कुनै न कुनै अंश 3384वटा भाषामा अनुवाद भइसकेको छ। यसरी बाइबलको वचन दिन प्रतिदिन नयाँ नयाँ भाषामा चाहिँ अनुवाद भइरहेको छ। यसरी हामी यसलाई हेर्न सक्छौँ। संसारमा जम्मा भाषा 7353वटा छ। आज संसारको कुल जनसङ्ख्या 7 अरब 70 करोड रहेको छ। अनि बाइबलको अंशलाई 3384वटा भाषामा अनुवाद गरिएको छ। यसको अर्थ के हुन्छ भने 6 अरब 90 करोड मानिसले बाइबलको वचनलाई पाइसकेको छ। याद गर्नुहोस्, 7 अरब 70 करोड जनसङ्ख्या मध्ये 6 अरब 90 करोड मानिसले बाइबलको वचनलाई पाइसकेको छ, कुनै न कुनै अंशलाई पाइसकेका छन्। अनि पुरै बाइबललाई 5 अरब 60 करोड मान्छेले पाइसकेका छन्। नयाँ करारलाई थप 1548वटा भाषामा अनुवाद गरिनुको अर्थ यो हो कि 78 करोड 60 लाख मान्छेले नयाँ करारलाई आफ्नो वचनमा, आफ्नो भाषामा पाइसके। त्यो भनेको चाहिँ थप हो। अनि यसका अंशहरू 47 करोड जनसङ्ख्याले आफ्नो मातृभाषामा पढ्न पाइसकेका छन्। अनि हामी यो स्रोत पाउँछौँ विक्लिफ ग्लोबल अलायन्समा। सो यति धेरै बाइबलको वचन आज मान्छेहरूले आफ्नै मातृभाषामा पढ्न पाइसकेका छन्। 3969वटा भाषामा बाइबलको वचन अनुवाद भएको छैन। यसको अर्थ के हो भने केवल 25 करोड 20 लाख मानिसले आफ्नै भाषामा बाइबलको वचन पढ्न पाएका छैनन्। तुलनात्मक रूपमा यो सङ्ख्या निकै कम हो। तर यहाँ आश्चर्य लाग्दो कुरो के पनि हामी पाउँछौँ भने बाइबल अनुवाद भएको तथ्याङ्कलाई मनन गर्दा फेरि अनुवाद भएको प्रतिशत भनेको लगभग 46% मात्रै हो। तर 90% भन्दा बढी जनसङ्ख्याले बाइबलको वचनहरूलाई आफ्नै भाषामा पढ्न पाइसकेका छन्। याद गर्नुहोस्, संसारका 90% भन्दा बढी जनसङ्ख्याले बाइबललाई आफ्नै भाषामा पढ्न पाइसकेका छन्। तपाईँको मनमा प्रश्न होला, लगभग 48% भाषामा मात्र बाइबलको वचन छापिएको छ भने कसरी 90% भन्दा बढी जनसङ्ख्याले यसलाई आफ्नै मातृभाषामा पढ्न पाएका छन् त?
अनि एउटा स्रोतले यसको जवाब दिन्छ अनि यसको नाउँ हो Ethnologue language of the world. यो वार्षिक रूपमा मुद्रण साथै अनलाइनमा प्रकाशित हुने स्रोत हो। अनि यो स्रोतका अनुसार यसले हामीलाई बताउँछ कि कुन कुन भाषाहरू कति कति मान्छेले बोल्छ भनेर। 2019मा यसको 22औं संस्करण प्रकाशित भएको थियो अनि त्यो संस्करण अनुसार संसारमा 91 करोड मान्छेले चिनिया भाषा बोल्छन्, 46 करोड मान्छेले स्पेनी, 37 करोड मान्छेले अङ्ग्रेजी र 34 करोड मानिसले हिन्दी बोल्छन्। तपाईँ र मलाई यो कुरो थाहा छ कि यी लगायत संसारका अन्य भाषाहरूमा बाइबलको वचनलाई उतारिसकिएको छ। अनि यसरी हेर्दा फेरि बाइबलको वचन 90% भन्दा बढी मान्छेले आफ्नै मातृभाषामा पढ्न पाएका हुन्। तब हामी तथ्याङ्कको आधारमा भन्न सक्छौँ कि संसारमा सबैभन्दा बेसी भाषाहरूमा अनुवाद गरिएको पुस्तक हो बाइबल। फेरि एकचोटि यो भनाइलाई तपाईँ याद गर्न सक्नुहुन्छ, संसारमा सबैभन्दा बेसी भाषाहरूमा अनुवाद गरिएको पुस्तक हो बाइबल। 3384वटा भाषामा बाइबलको वचनलाई अनुवाद गरिएको छ। विविध भाषाहरूमा आज बाइबलको वचन पुगेको हामी देख्छौँ। तपाईँको मनमा होला दोस्रो नम्बरमा कुन चाहिँ आउँछ होला भनेर हामी खोज्दा फेरि पाउँछौँ कि पास्टर क्रिस ओखिलोमले एउटा किताब लेखेका छन् जसको नाम हो राप्सोडोसी अफ रियालिटिज। अनि यो पुस्तकलाई 1000वटा भन्दा कम भाषामा अनुवाद गरिएको छ। याद गर्नुहोस्, बाइबलको तुलनामा यो निकै कम हो। तेस्रो नम्बरमा आउँछ ले अभेन्चुर डी पिनोखियो नाउँ गरेको कृति र यसलाई लेखेका थिए कार्लो कोलोडीले। अनि यसको अनुवादित सङ्ख्या भनेको 300 भन्दा कम रहेको छ। सो 300 भन्दा कम सङ्ख्यामा यो कृतिलाई अनुवाद गरिएको छ अनि यो तेस्रोमा परेको हामी देख्छौँ। तपाईँहरूमा नेपालमा बसेको कारणले गर्दा नेपालमा भएका धर्मग्रन्थलाई पनि के कतिवटा भाषामा अनुवाद गरिएको छ भनेर जान्नु मुनासिब नै हुन्छ होला। हिन्दूहरूको निकै पवित्र शास्त्रको रूपमा आदर गरिने पुस्तक हो भगवद् गीता। यसलाई 80वटा भाषामा अनुवाद गरिएको छ। त्यसपछि हाम्रो बीचमा अर्को धर्म पनि हामी पाउँछौँ नेपालमा, जसलाई हामी इस्लाम धर्म भनेर भन्छौँ। इस्लाम धर्मको धर्मशास्त्रको नाउँ हो कुरान। अनि पुरै कुरानलाई 50वटा भाषामा अनुवाद गरिएको छ हालसम्म र यसका अंशहरूलाई भने 114वटा भाषामा अनुवाद गरिएको छ। तर यी धर्मशास्त्र लगायत अन्य पुस्तकहरूको तुलनामा बाइबल अनुवादको तथ्याङ्क निकै उच्च भएको हामी पाउँछौँ। मानिसहरूले आफ्नै भाषामा धर्मशास्त्रलाई पढ्न पाउनुपर्छ भन्ने 14औं शताब्दीका बाइबल अनुवादक जोन विक्लिफको सपना परमेश्वरले केही दशकभित्र पुरा गर्दै हुनुहुन्छ भन्ने अपेक्षा गर्न सकिन्छ। याद गर्नुहोस्, परमेश्वर निष्क्रिय हुनुहुन्न, तर एकदमै सक्रिय हुनुहुन्छ। अनि उहाँको काम गर्ने तरिका धेरै छन्, तीमध्येमा एउटा हो अनुवाद।